नयाँ राष्ट्रपति चयन गर्नका लागि आज मतदान सुरु भएको छ। नयाँ बानेश्वर स्थित संसद भवनको लोसे हलमा केही बेर अघि मतदान सुरु भएको हो। मतदानका लागि दिउँसो 3 बजेसम्मको समय तोकिएको छ। संघीय संसद र प्रदेशसभा सदस्यका लागि बेग्ला बेग्लै मतदान केन्द्र कायम गरिएको निर्वाचन अधिकृत महेश शर्मा पौडेलले जानकारी दिए। उनका अनुसार मतदानका लागि लाइन बस्नु अघि संघीय सांसद र प्रदेश सांसदहरूलाई छुट्टा छुट्टै वेटिङ रुम बनाइएको छ। मतदान स्थलमा मोबाइल लैजान प्रतिबन्ध लगाइएको छ। मतदाताले मोबाइल लगेमा जफत हुने र निर्वाचनजन्य कसुरमा कारवाही गरिने पौडेलले जानकारी दिए। मतदाताले आफ्नो नाम उल्लेख भएको 5 मध्ये एक परिचय पत्रका आधारमा मतदान गर्न पाउनेछन्। मतदाता परिचय पत्र, नेपाली नागरिकताको प्रमाणपत्र, सम्बन्धित संसद सचिवालयबाट जारी भएको परिचय पत्र, निर्वाचित हुँदा उपलब्ध गराइएको प्रमाणपत्र वा राष्ट्रिय परिचय पत्रमध्ये एक देखाएर मतदान गर्ने व्यवस्था मिलाइएको छ। अपराह्न 4 बजेदेखि मतगणना सुरु गरेर साँझ 7 बजेसम्ममा मत परिणाम घोषणा गर्ने गरी तयारी गरिएको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। राष्ट्रपतिको तेस्रो कार्यकालका लागि नेपाली कांग्रेसका रामचन्द्र पौडेल र नेकपा एमालेका सुभाषचन्द्र नेम्वाङ प्रतिस्पर्धामा छन्। राष्ट्रपतिको पदावधि निर्वाचित भएको मितिले 5 वर्ष हुने र दुई पटक राष्ट्रपति निर्वाचित भइसकेको व्यक्ति निर्वाचनमा पुनः उम्मेद्वार हुन नसक्ने संवैधानिक व्यवस्था छ। राष्ट्रपति विद्यादेवी भण्डारीको कार्यकाल आगामी आइतबार सकिँदैछ। आज राष्ट्रपति निर्वाचन हुँदैछ र यसको बारेमा थप जानकारी दिनका लागि नयाँ बानेश्वरबाट ग्यालेक्सी संवाददाता बासु खड्का प्रत्यक्ष सम्पर्कमा जोडिएका छन्। बासुजी, निर्वाचन आयोगको समय तालिका अनुसार मतदान 10 बजेबाट सुरु भएको छ। सांसदहरूले मतदान नै गर्न थालेका हुन्।
तुलसीजी, निर्वाचन आयोगले तोकेको समय सीमा अनुसार अहिले बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्मका लागि राष्ट्रपति चयनका लागि मतदानको समय तोकिएको छ र यसका लागि चाहिँ नयाँ बानेश्वर स्थित सङ्घीय संसद भवनमा प्रदेश सांसदका लागि छुट्टै र प्रतिनिधि सभा र राष्ट्रिय सभाका सांसदका लागि छुट्टै मतदान गर्ने लाइनबाट मतदान गर्ने स्थलमा जाने व्यवस्था गरिएको छ र प्रदेश सांसद यता छुट्टै एउटा लाइनबाट जाँदै गर्दाखेरि सङ्घीय संसदका सांसद अर्थात् प्रतिनिधि सभाका सांसद र राष्ट्रिय सभाका सांसद चाहिँ अर्को लाइनबाट मतदान स्थलमा गएर उनीहरूले केही बेर अघिबाट मतदान गर्न सुरु गरिसकेको भनेर चाहिँ निर्वाचन अधिकृतको कार्यालयले जानकारी गराएको छ। र राष्ट्रपति चयनका लागि अन्य आम जनताले दिएको भोटभन्दा यो केही फरक छ तुलसीजी। यसमा म थोरै जानकारी गराउँ। यसमा चाहिँ प्रतिनिधि सभा र राष्ट्रिय सभाका सांसदले अथवा ती सङ्घीय संसदका सांसदले एकजनाले भोट गरे बराबर उनीहरूको चाहिँ 79 अङ्क अथवा 79 मतभार मानिनेछ भनेदेखि प्रदेश सांसदका लागि चाहिँ उनीहरूको मतभार एकजनाले भोट गरे बराबर चाहिँ उनीहरूको मतभार चाहिँ 48 हुने भनेर चाहिँ व्यवस्था गरिएको छ। र यसरी हेर्दाखेरि प्रतिनिधि सभाका 272 र राष्ट्रिय सभाका 59 मतदाताको चाहिँ 79का दरले हिसाब हुन्छ भनेदेखि 550 जना प्रदेश सभा सदस्यको चाहिँ 48का दरले मतभार हिसाब गर्दाखेरि जम्मा 52,628 मतभार हुने भनिएको छ। र यसमा राष्ट्रपति चयनका लागि अथवा विजयी उम्मेद्वारले कम्तीमा 26,315 मत ल्याउनुपर्छ र त्यति ल्याएपछि चाहिँ दुईजना उम्मेद्वारमध्ये एकजना विजयी हुन्छन् भनेर निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। र यति हुँदै गर्दाखेरि आगामी कार्यकालका लागि राष्ट्रपतिका लागि दुईजना उम्मेद्वार चुनावी प्रतिस्पर्धामा छन्। नेपाली कङ्ग्रेसका तर्फबाट रामचन्द्र पौडेल चुनावी मैदानमा उत्रँदै गर्दाखेरि नेकपा एमाले सुभाषचन्द्र नेम्वाङलाई मैदानमा उतारेको छ र मतदान स्थलमा राष्ट्रपतिका उम्मेद्वार रामचन्द्र पौडेल आइसकेका छन् भनेदेखि सुभाषचन्द्र नेम्वाङ चाहिँ केही समयपछि मात्रै आउने भनेर हामीलाई जानकारी भएको छ। तुलसीजी।
हजुर बासुजी, अब राष्ट्रपतिका प्रत्याशी नेपाली कङ्ग्रेसका तर्फबाट रामचन्द्र पौडेलजी मतदान स्थलमा पुगिसकेको यहाँले जानकारी गराइरहँदा उहाँले मतदान पनि गरिसकेको भन्ने खबरहरू आइरहेको थियो, के छ, उहाँले मतदान पनि गरिसक्नु भएको हो?
तुलसीजी, उहाँ मतदान स्थलका मतदान गर्नका लागि मतदान स्थलमा अथवा सङ्घीय सांसदका लागि व्यवस्था गरिएको लोसे हलको बाटो हुँदै मतदान स्थलमा प्रवेश गरिसकेका छन् र उनले अब केही बेर अगाडि मात्रै मतदान गरे भन्ने जानकारी प्राप्त भएको छ। यद्यपि उनी मतदान गरेर बाहिर निस्किसकेका छैनन्। उनी बाहिर ननिस्किँदै गर्दाखेरि हामी यता प्रत्यक्ष जोडिराख्दाखेरि चाहिँ उनले मतदान गरे भन्नेसम्म जानकारी आएको छ। र अब नेकपा एमालेका उम्मेद्वार अथवा राष्ट्रपतिका अर्का प्रत्याशी भने केही समयपछि मात्रै मतदान स्थलमा आउने भनेर चाहिँ जानकारी प्राप्त भएको छ।
हजुर बासुजी, अन्य समयमा पनि बानेश्वर स्थलको सुरक्षा व्यवस्थालाई चाहिँ निकै चुस्त दुस्त पारिएको अवस्था हुन्थ्यो। अब आज चुनावको माहौल पनि छ, त्यहाँको सुरक्षा व्यवस्था कस्तो पारिएको छ?
तुलसीजी, पक्कै पनि अब कुनै पनि मतदान स्थलमा अथवा मतदान भइरहेका ठाउँमा अवाञ्छित गतिविधि नहुन् भनेर सुरक्षा व्यवस्था तैनाथ गरिनु स्वाभाविकै हो। त्यसमाथि पनि सङ्घीय संसद भवन जहाँ सांसदहरू उपस्थित हुने ठाउँ भएकाले यहाँ यसभन्दा अन्य दिनहरूमा पनि सुरक्षा व्यवस्थालाई तैनाथी अवस्थामा राखिन्थ्यो भने आज प्रधानमन्त्री, त्यसै गरी सभामुख, उपसभामुख, राष्ट्रिय सभाका अध्यक्ष लगायत विशिष्ट व्यक्तिहरू पनि मतदान गर्न आउने भएकाले गर्दाखेरि यहाँको सुरक्षा व्यवस्थालाई चुस्त दुरुस्तका साथ बाक्लो मात्रामा सुरक्षाकर्मी परिचालन गरिएको छ। बाहिर गेटबाट भित्र प्रवेश गर्दा नै एकदम सुरक्षा जाँच गरेर भित्र आउनलाई व्यवस्था गरिएको छ भनेदेखि भित्र मतदान गर्न जाने ठाउँसम्मका लागि लाइनसम्म बसिसकेपछि जो मतदाता छन् अथवा प्रदेश सभा सदस्य, राष्ट्रिय सभाका सदस्य, प्रतिनिधि सभाका सदस्य, उनीहरूलाई मतदान स्थलमा मोबाइल, क्यामेरा, त्यसै गरी पर्स अनि कलमहरूसम्म लिएर जान दिएको छैन। यसरी हेर्दाखेरि सङ्घीय संसद भवन अथवा यो मतदान स्थलमा चाहिँ सुरक्षा व्यवस्था बाक्लो मात्रामा अथवा तैनाथी अवस्थामा र चुस्त दुरुस्त अवस्थामा चाहिँ राखिएको छ भनेर भन्न सक्ने अवस्था छ तुलसीजी।
हजुर बासुजी, अब मतदानका लागि दिउँसो 3 बजेसम्मको समय अवधि छुट्याइएको अवस्था छ। मतगणना यसै गरी मत परिणाम पनि आजै सार्वजनिक गर्ने भनिएको स्थिति छ। अब त्यहाँको व्यवस्थापन हेर्दा यो 3 बजेसम्ममा चाहिँ अब पूर्ण रूपमा चाहिँ मतदान सकिने स्थिति देखिन्छ, किनभने कतिपय दलहरूले अझै पनि मतदानमा चाहिँ भाग लिने नलिने भन्ने विषयमा चाहिँ निर्णयमा पुगिसकेको अवस्था छैन। त्यहाँको माहौल हेर्दा के देखिन्छ? 3 बजेभित्रमा मतदान प्रक्रिया सकिने स्थिति छ?
तुलसीजी, अब यो राष्ट्रपतिको चयनका लागि भइरहेको मतदानमा अब आम जनताले हाल्ने मत होइन, जनताबाट चुनिएर आएका जनप्रतिनिधि, त्यसमा पनि जम्मा मतदाता जम्मा 881 जना मात्रै छन्। यो भनेको थोरै सङ्ख्या हो मतदाताको। अब लामो मतपत्र पनि ठुलो लामो अथवा धेरै नामावली भएको मतपत्र छैन, जम्मा 2 जना मात्रै उम्मेदवार भएको मतपत्र हुँदै गर्दाखेरि मतदान गर्न खासै त्यति धेरै लामो समय नलाग्ने भएकाले गर्दाखेरि एकजना उम्मेदवारले अथवा एकजना मतदाताले छोटो समयमा नै मतदान गर्न सक्ने भएकाले मतदाताहरू आइसकेपछि त्यति धेरै समय नलाग्ने हुँदाखेरि 3 बजे अथवा तोकिएको निर्धारित समयभित्रै मतदान गर्न सक्छन् भनेर हामी भन्न सक्छौँ। र निर्वाचन आयोगले तोकेको समय दिउँसो 3 बजेसम्म मतदान भइसकेपछि त्योभन्दा पछाडि सर्वदलीय बैठक बसेर मतगणना कसरी अगाडि बढाउने भनेर सर्वपक्षीय बैठक बस्ने र 4 बजेपछि मतगणना सुरु गर्ने भनेर निर्वाचन आयोगले जानकारी गराइसकेको छ। निर्वाचन अधिकृतको कार्यालयले दिएको जानकारी अनुसार दिउँसो 4 बजेपछि मतगणना सुरु गर्ने भन्दै गर्दाखेरि यो व्यवस्था अथवा यहाँ जुन जसरी अब मतदान प्रक्रिया भइरहेको छ, मतदान चलिरहेको छ, यसरी हेर्दाखेरि निर्धारित समयभित्रै मतदान सकिने र आयोगले तोकेको समयमा नै मतगणना सुरु हुन्छ भनेर चाहिँ भन्न सक्ने अवस्था रहेको छ तुलसीजी।
हजुर बासुजी, अब केही दलले कसलाई मतदान गर्ने भनेर निर्णय गरिसकेका छन्, केही दल अझै छलफलमा पनि छन्, केही अड्कल लगाउन सकिन्छ जित र हारको?
तुलसीजी, अस्ति अब जसरी मतदान गर्ने मनोनयन दर्ता गर्ने समयमा नै अब दलहरूले एक किसिमले आफआफ्नो गठबन्धन बनाएर अघि बढेका थिए। सत्ता अहिलेको नेपाली कङ्ग्रेस, नेकपा माओवादी लगायतका 8 दलले एक किसिमले आफ्नो गठबन्धन बनाएर अघि बढ्दै गर्दाखेरि कुन उम्मेदवारलाई मतदान गर्ने भनेर उनीहरूले निर्क्योल गरिसकेका छन् भने आफ्नो उम्मेदवार उठाएको नेकपा एमाले पनि कसलाई मतदान गर्ने भनेर निर्क्योल गरिसकेको छ। यति हुँदै गर्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका केही दलहरूले अब कसलाई मतदान गर्ने भनेर अझै निर्क्योल गर्न सकेका छैनन्। यद्यपि भर्खर मतदान सुरु भएकाले गर्दाखेरि अझै पनि समय बाँकी भएकाले 4-5 घण्टाको समय मतदानको समय छुट्याइएको छ। यसले गर्दाखेरि अझै पनि निर्णय गरेर आउँदाखेरि केही ढिला भइसकेको छैन र उनीहरूले तोकिएको समयभित्र नै मतदान गर्न सक्छन् भनेर चाहिँ भन्न सक्ने अवस्था छ।
हस् बासुजी, जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँसँग हामी पुनः जोडिनेछौँ।